यसै संस्कारलाई कायम राख्दै वर्ष वर्षको तिथि पारेर पितृहरूको लागि पूजापाठ गर्ने, पितृहरूको स्मृतिमा पूजा गर्ने। पितृको स्मृतिमा पूजा गर्ने भने पनि बौद्ध धर्म तरिका अनुसार हामीले तरिका नजान्दाखेरि कुनै कुनै ठाउँमा घेवा गर्ने ठाउँ, जस्तै बेलायतमा बीसीसी युके भित्र पूजा गरिरहँदाखेरि माथि भगवान बुद्ध त्रिकायहरूको प्रतिमा सजिएको छ, माथि चाहिँ बौद्ध ग्रन्थहरू काय वाका चित्तको प्रतिमाहरू सजिएको छ, यज्ञ सजाएको छ, एकतिर पितृको फोटो चाहिँ सजाएको छ। अनि हामी कैयौँ कैयौँ भक्तजनहरू आउँछ, भगवान्तिर ढोक गर्ने हो कि पितृको फोटोतिर ढोक गर्ने, त्यहीँ अल्मलिने गर्छ फेरि त्यहाँनिर। यो हामीले बुझ्नु आवश्यक छ। हामीले ढोक गर्ने, शरणमा पर्ने, हामीले प्रार्थना गर्ने पितृलाई होइन, त्रिरत्नलाई हो। त्रिरत्नलाई ढोक गर्ने, त्रिरत्नलाई प्रार्थना गर्ने, के भनेर प्रार्थना गर्ने? हाम्रो पितृलाई बचाइदेऊ भनेर प्रार्थना गर्ने हो नि। आज पितृ राम्रो ठाउँमा जन्मेको छ या नराम्रो ठाउँमा जन्मेको छ त्यो त हामीलाई थाहा छैन, तर उहाँलाई उद्धार गर्न सक्ने, सुगतिमा पुर्याउन सक्ने को हो त भन्दा त्रिरत्न हो। त्रिरत्नको शरणमा जाने हो, पितृलाई सम्झना गर्ने, भगवान्लाई प्रार्थना गर्ने हो नि। त्यसैले पितृ एउटा मानव समाजमा नैतिकताको आधारमा आफ्नो पितृलाई एउटा सम्मान स्वरूप फोटो राख्ने संस्कार आफैमा राम्रै छ, त्यो नराम्रो होइन। तर तरिका हामीले जान्नु पर्यो कि त्यो फोटोतिर फर्केर चाहिँ ढोक गर्नेले पुण्य आर्जन गर्ने होइन, झन् पुण्य थाम्न नसक्ने समस्या पो उत्पादन हुन सक्छ झन् उसले। यो हामीले बुझ्न आवश्यक छ। पितृलाई आफ्नो घरमा बितेर जानुभएको पितृहरूको फोटो छ भने र राम्रो ठाउँमा सजाएर राख्नुहोस्, तर पूजा गर्ने ठाउँमा भगवान बुद्ध गुरु रिम्पोछेको थङ्का फोटोसँगै टाँसेर नराख्नुहोस्। फेरि त्यो अलिकति चाहिँ के हुन्छ भन्यो भने पितृलाई तार्ने, संसारलाई भवचक्रबाट मुक्त गराउने भनेको त्रिरत्न हो। आज त्यो पितृहरू कुन लोक धातुमा जन्मेर दुःख पाइरहेको छ या सुगतिमा जन्मेको छ त्यो थाहा छैन। ब्राह्मण शङ्कर आचार्यको कथा प्रसङ्ग यहाँ जोडिन आउँछ। फेरि धेरै दुःख पाउनुभयो उहाँले है, नर्कको कुण्डमा जन्मेर आफ्नो शिष्यहरूलाई समाचार पठाउनु भयो र भगवान् बुद्धको शिष्य भिक्षु मङ्गलपुत्र र सारीपुत्र भिक्षु गएर चाहिँ ओहो शङ्कर आचार्य भनेको त वैदिक सनातन हिन्दू धर्मको एक मात्रै गुरु महाराज हो, कस्तो गुरु पनि नर्कमा जन्मेको कस्तो खालको हो र? र उहाँ गुरुको प्रतिमा बनाएर, मूर्ति बनाएर, छ्योतेन बनाएर वा गुरुको चाहिँ थङ्का बनाएर चाहिँ आरती भजन गर्ने, ढोक गर्ने, पूजा गर्नाले जति जति पूजा गर्छ, जति जति ढोक गर्छ त्यति त्यति नै उहाँ नर्कमा चाहिँ हतियार बर्सिँदो रहेछ उहाँलाई फेरि है, धेरै दुःख पाउने रहेछ। हाम्रो पितृहरू यहाँ हामीले पूजा गरौँ, जति जति चढाएको छ ढोकेको छ, पुण्य थाम्न नसकेर झन् उहाँलाई झन् झन् भारी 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 गरुङ्गो हुँदै जान्छ। त्यसले गर्दाखेरि यो तरिका जानेन भने त्यो समस्या हुन्छ। त्यो समस्या भएको थाहा भएर मङ्गलपुत्र भिक्षुले मानव धरतीमा आएर तपाईँहरूको गुरु महाराज यस्तो दुःख पाएको छ भन्दाखेरि यसले त हाम्रो धर्मलाई त विरोध गरे गर्यो, हाम्रो गुरुलाई पनि आलोचना गर्ने भनेर सबै मिलेर कुटपिट गर्न थाल्यो उहाँलाई त बिचरा है। त्यस्तो कथा प्रसङ्गहरू छ। र पछि सत्य भन्ने कुरा सत्यता नै हुन्छ। त्यसै गर्दा दिवंगत पितृहरूको स्मरण गर्ने, फोटो राख्ने आफैमा राम्रो संस्कार हो। हामीले फोटो राख्ने, पूजापाठ गर्ने संस्कार बसाल्नुपर्छ र यस्तो संस्कार हामीले हाम्रो भावी सन्तान छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ। हामी पनि एक दिन मरेर जान्छ, हाम्रो लागि हाम्रो नाममा कमसेकम पूजापाठ गरेर पुण्य कमाउने मौका त पाउँछ नि उनीहरूले। त्यो पुण्य बितेर जानुभएको पितृको लागि मात्रै होइन, बितेर जानुभएको पितृको लागि पूजापाठ गर्छ भने त्यो पुण्य त, धेरै पुण्य त हामी जीवित रहेकोले पो पाउने हो त। बितेको गएको पितृले पायो या पाएन भन्ने कुरा त हाम्रो विश्वासले निर्धारण गर्ने तत्त्व हो। त्यो त पुण्य प्राप्त हामीलाई हुने हो। त्यसकारण हाम्रो कारणले गर्दा भविष्यमा आउने भावी सन्तानहरूले पुण्य लाभ गर्ने एउटा संस्कार, एउटा नैतिकताको आधारमा पनि आफूभन्दा अग्रज र आफ्नो अभिभावक जन्मदाताहरूलाई सधैँ सदा सर्वदा मान सम्मान गर्नुपर्छ र सेवा सत्कार गर्नुपर्छ भने संस्कारको विकास बितेर गएको वर्ष वर्ष दिनमा पूजापाठ गर्छ भने त्यसले त्यो संस्कार सिकाइरहेको हुन्छ। वास्तवमा यो हामीले बुझ्न आवश्यक छ।